हाम्रो एकदमै पुरानो लाखे नाच हो। लगभग हामीले संस्थागत रूपमा 1990 सालदेखि नै यसलाई विधिवत रूपमा सञ्चालन गर्दै आएका छौँ र हरेक वर्ष हामीले गठे मङ्गलको दिनदेखि तिजको दिनसम्म यो पर्व मनाउँदै आउँछ र विशेष गरेर हाम्रो यो नेवारी जातिहरूको एउटा परम्परा, संस्कृति र मनोरञ्जनको साधन पनि हो। विगतमा मिडियाहरूको राम्रो पहुँच नभएको बेलामा गाउँघरमा यसैबाट लोक आनन्द लिने, मान्छेहरूलाई एउटा आनन्दको अनुभव गराउने, मनोरञ्जन गराउने परम्परा रहँदै आएको छ। 2065 सालमा चितवनमा भएको प्रथम राष्ट्रिय लाखे नाच प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका थियौँ र त्यसपछिको दोस्रो संस्करणमा हामी पाँचौँ स्थान हासिल गर्न सफल भयौँ र गण्डकी प्रदेशभित्रको विभिन्न जिल्लाहरूमा हुने, विभिन्न स्थानीय निकायहरूमा हुने लाखे नाच प्रतियोगिताहरूमा र यस्तै प्रदर्शनीहरूमा हामीले धेरै प्रथम, द्वितीय पुरस्कारहरू हासिल गरेका छौँ। यसले एकदमै राम्रो सम्भावनाहरू देखाएको छ। हाम्रो संस्कृतिलाई जगेर्ना गर्न टेवा पुर्याएको छ। अहिलेको समयमा पश्चिमा संस्कृतिले गाजेको अवस्थामा हाम्रै युवा पुस्ताहरूलाई आफ्नै संस्कृति, आफ्नै परम्पराहरूलाई धान्नुपर्छ र हाम्रो पुरानो मौलिक धरोहरलाई जोगाइराख्नुपर्छ भन्ने एउटा सन्देश पनि प्रदान गरेको छ। त्यसमाथि पनि पोखरा जस्तो विकसित सहरमा यस्तो कार्यक्रमको आयोजना हुने एकदम सुखद क्षण मान्छु। यो नयाँ पिँढीलाई चाहिँ कस्तो छ भने अलिकति मिक्स म्याक्स भयो जस्तो लाग्छ, पुरानो मौलिकता अलि हराउँदै गयो जस्तो लाग्छ। यसमा पनि हामीले परम्परागत रूपमा नाच्दै आएको तालहरू, लयहरूलाई चाहिँ अलिकति मोडिफाइड गरेको अथवा चाहिँ परिमार्जित गरेको जस्तो छ। त्यसले मौलिकतामा अलिकति असर गरे जस्तो लाग्छ। जस्तै लाखेको पहिरनमा पनि, वेशभूषामा पनि केही अलि उच्छृङ्खलता जस्तो भनौँ न, पुरानो मौलिकतालाई अलिकति बिर्सिनु खोजे जस्तो लाग्छ, तर त्यसलाई नबिर्सियोस् भन्ने मेरो चाहना। हामीले त आफ्नो भाषा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, यो हाम्रो आफ्नै मौलिकता हो। यसलाई अन्य कुराहरू पनि हामीले जानेर बिग्रिने कुरा केही भएन, तर आफ्नो वंशजहरूले हाम्रो परापूर्वदेखि भइरहेको यसको एउटा इतिहास छ, यसको एउटा महत्त्व छ, यसलाई चाहिँ हामीले सधैँ अङ्गीकार गरिराख्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्छ।